नेपालको सार्वजनिक ऋण निरन्तर बढ्दै जाँदा त्यसको सावा र ब्याज भुक्तानीमा ठूलो रकम खर्च भइरहेको छ। चालु आर्थिक वर्षको 6 महिनामै सरकारले 1 खर्ब 79 अर्ब रुपैयाँ ऋण भुक्तानीमा खर्च गरेको छ, जुन कुल छुट्याइएको बजेटको 45.53% हो। आन्तरिक ऋणमा बढी खर्च भएको देखिन्छ भने बाह्य ऋणतर्फ पनि उल्लेख्य रकम तिर्नु परेको छ। पछिल्लो एक दशकमा सार्वजनिक ऋण करिब 6 गुणाले बढेर 26 खर्बभन्दा माथि पुगेको छ। चालु वर्षको पहिलो 5 महिनामै कुल ऋण 27 खर्ब 88 अर्ब रुपैयाँ पुगेको छ, जसले भविष्यमा आर्थिक दायित्व थप बढ्ने संकेत गरेको छ। ऋण बढ्दै जाँदा यसको दायित्व प्रत्येक वर्ष चुलिँदै गए पनि नेपाल अझै सुरक्षित अवस्थामै रहेको अर्थ मन्त्रालयको बुझाइ छ। अर्थ मन्त्रालयका अधिकारीहरू सार्वजनिक ऋण त्यति धेरै नरहेको बताउँदै लिएको ऋण सही रूपमा सदुपयोग भइरहेको बताइरहेका छन्। अहिले पनि नेपाल सरकारले सार्वजनिक ऋण लिँदा संयमित हिसाबले नै लिएको अर्थ मन्त्रालयका प्रवक्ता टङ्क पाण्डेले बताए।
नेपाल सरकारले जुन सार्वजनिक ऋण लिएको छ, जो अहिलेको जिडिपीको 45% को हाराहारी सार्वजनिक ऋण परिचालन भएको छ र सरकारको स्पष्ट दृष्टिकोण के छ भने विकास निर्माण र पुँजीगत खर्चको लागि मात्रै ऋण प्राप्त गरेको हुनाले त्यो ऋण भोलि चाहिँ उत्पादनशील क्षेत्रमा उपयोग हुन्छ र त्यसले देशको विकास समृद्धिमा चाहिँ टेवा पुर्याउँछ भन्ने हो। अहिले सङ्ख्यात्मक रूपमा र प्रविधिगत रूपमा दुईटै अवस्थाबाट हेर्दाखेरि नेपाल त्यस्तो ऋणको जोखिमको अवस्थामा छैन।
पाण्डेका अनुसार अहिलेसम्म ऋण लिएर सरकारले कर्मचारीलाई तलब भत्ता खुवाउनु परेको छैन। राजस्वले चालु खर्च, केही विकासका कामहरू गर्न पुगिरहेको छ। सार्वजनिक ऋणलाई विकास आयोजनामा मात्रै उपयोग गर्ने सरकारको नीति रहेको उनको भनाइ छ।